यससँग रेस खेलिदिने हो र गाइज एकछिन, ल खेलिदिउँ न त है। ओ सकिन्न या। सधैँभरि रक्षा गरौँ भगवान् सबैजनाको। हजुरले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ जाँदैछु अनि कहाँको भ्लगहरू गर्दैछु भनेर होइन। हामी चाहिँ यहाँ फाइनली कालीमाटीबाट निक्लिसक्यो। मेरो बेबीलाई चाहिँ ठ्याक्कै एक हप्तापछि आज भित्रबाट बाहिर निकाल्दैछु गाइस, देख्न सक्नुहुन्छ। अनि के भन्छ र एउटा कुरो, यो मैले चाहिँ व्हिल हालेको छु कि व्हिल त्यो राम्रोसँग कसेको छैन, अनि त्यही भएर व्हिलको पनि आवाज आएको छ। म बोल्दा बोल्दै हजुरहरूलाई welcome गर्नै भुलिरहेको। Welcome back to my new vlog। सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु गाइस। भ्लग आएन भनेर कसैले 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 पनि माया नमारिदिनु होला। आज चाहिँ नेक्स्ट लेभल हुनेवाला छ। आज चाहिँ हामी गुन्दाजी अनि अङ्कल अनि ठाकुर दाईहरू अनि समीर दाईहरू नभएर सम्पूर्ण दाईहरू हुनुहुन्छ। हामी चाहिँ अगाडि हिँडेको छौँ। हामी चाहिँ आज बाहुनथान जानेवाला छौँ गाइस। मेरो पछाडि चाहिँ दाई हुनुहुन्छ भने अनि अङ्कल चाहिँ पछाडि पछाडि आउनुभएको छ। यहाँबाट जान सकियो भने बुटोल उसतिर जान सकिन्छ भने हामी चाहिँ राइटतर्फ लागेर बाहुनथानतर्फ लागिसकेको छौँ। भिडियो के कस्तो आएको छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। के भन्छ अरे, मैले धेरै पछि भ्लगहरू गरेको छु नि त, अनि बोल्न पनि कस्तो कस्तो लागिरहेको छ गाइस। अहिले म दाजीलाई पनि बोलाउने छु उहाँ गएर। अनि चाहिँ मेरो पछाडि चाहिँ दाजी हुनुहुन्छ। मेरो बाइकमा तेल पनि छैन है गाइस, फेरि दुई पुली छ। अब खासै हिँड्न पनि पर्दैन गाइस होइन, मेरो बाइक खासै युज पनि हुँदैन होइन त। अब कम्पनीको साधनहरू दुई दुईवटा छ नि त। अब मैले लगभग लगभग भित्रबाट बाहिरै निकाल्दैन नि त मेरो साधन। अनि मैले अस्ति नैको शनिबार घर गएको थिएँ नि त, अनि ल्याएर छ्याक्क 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 धोएर फेरि आज चाहिँ म बाहुनथानतर्फ लागिसकेको छु गाइस। मैले चाहिँ एनएसमा चाहिँ सेकेन्डचोटिको भ्लग होला जहाँसम्म लाग्छ। हामी चाहिँ यहाँ नगरपालिका आइसक्यौँ। अहिले चाहिँ यहाँ हाम्रो नगरपालिका चाहिँ यहाँ सरेको छ भने पहिला चाहिँ उता वालिङतिर थियो। म चाहिँ बिस्तारै बिस्तारै जान्छु अनि अङ्कलहरू पनि पछाडि पछाडि आउनुभएको छ। सर्वप्रथम त मेरो घर फ्यामिलीलाई thank you so much भन्न चाहन्छु।
मलाई यति धेरै विश्वास दिलाउनु भएको छ। आफूले विश्वास दिलाउन नसके पनि मेरो घर फ्यामिली चाहिँ एकदम विश्वास गर्नुभएको छ गाइज। हामी चाहिँ thank you so much घर फ्यामिली। यहाँबाट तलतिर जान सकियो भने सोरेक मैदान जान सकिन्छ भने हामी चाहिँ यता मासतिर देब्रेतर्फ लागेर बाउथानतर्फ लागिसकेको छौँ। अब चाहिँ मैले के सोचिरहेको छु भन्दा पोखरा जाँदा चाहिँ अलिअलि यो बाइकहरूमा चाहिँ मैले मेरो युट्युब च्यानलहरूको नामहरू राखिदिन्छु भनेको छु। हेरौँ अब त्यति बेला के कस्तो हुन्छ। म चाहिँ पोखरा पनि छिट्टै जानेवाला छु गाइज। अब के भन्छ अरे, मेरो पोखरातिर पनि काम छ, अनि त्यही भएर म अलिअलि मेरो बेबीलाई ग्राफिक्स हान्छु गाइज। के कस्तो हुन्छ हजुरहरूलाई म त्यो भिडियोहरू पनि देखाउने नै छु। मेरो ड्युक बाइक चाहिँ अहिले दादाले लानुभएको छ पोखरा, तर ड्युक मैले हजुरहरूलाई त्यो ड्युक बाइकहरू पनि देखाउने छु होइन। दाइले चाहिँ यति धेरै यति धेरै यति धेरै खर्च गर्नुभएको छ नि, जहाँसम्म लाग्छ दाइको ड्रिम बाइक नै भएर होला, मोटर गार्डदेखि लिएर डेन्जर ग्राफिक्सहरू हालेर पनि यस्तो बवाल गराउनु भएको छ कि गाइज। अहिले चाहिँ पुरा दामी गराउनु भएको छ कि बाइक नै, आम्मा हो। त्यहाँ दादाले पनि भन्नुभएको थियो नि त मलाई होइन, अब बाइक तैँले एकछिन लैजा भयो भन्नुभएको थियो दाइले। अब त खर्च पनि खासै छैन, मैले ठ्याक्क गराएको छु भन्नुभएको थियो। अनि के भन्छ अरे त्यो हुन्छ नि त, अब बाहिरी भित्री सामानभन्दा पनि इन्जिनको सामानभन्दा पनि बाहिरी नै बढी खर्च भइरहेको छ क्या ड्युक बाइकमा चाहिँ। अनि त्यत्तिकै चाहिँ खासै हिँड्न पनि मन लाग्दैन होइन। अब आफ्नो बाइक भनेपछि त अब जसले पनि माया गर्ने नै भयो। अनि ग्राफिक्सहरू पनि हालेर यस्तो दामी देखिएको छ कि। अनि दाइले मलाई अस्ति फोटो पनि पठाउनु भएको थियो, क्या बवाल देखिएको थियो गाइस, आम्मा हो। तर धेरै केयर गरेर चलाउनुहुन्छ मेरो दाइले बाइक चाहिँ होइन। बरु मैले चाहिँ हुन्छ नि त अब अलिकति मैले पो घचाङ गुजुङ घचाङ गुजुङ अलि रफ टाइपको चलाउँछु नि त। अनि दाइले चाहिँ त्यस्तो कहिले पनि चलाउनु हुँदैन कि गाइज। अनि दाइले चाहिँ एकदम जतनले चलाउनुहुन्छ गाइज। अब यो बाइकलाई पनि अब सर्भिसिङ गर्ने टाइम आइसकेको छ त गाइज। अब मैले चाहिँ सर्भिसिङ पनि गर्नु पर्छ गाइज। तर कस्तो छोको हो कि यससँग रेस खेलिदिने हो र गाइज एकछिन, ल खेलिदिउँ न त है। ओ सकिन्न क्या। कडा नै आम्बो पावर, यो बाइकको पावर चाहिँ लास्ट कडा गाइस, सापो जान्छ। सधैँभरि रक्षा गरौँ भगवान् सबैजनाको। मेरो भाइले चाहिँ बालै नदिइरहेको गाइस, हर्न बजाउँदा पनि नसुन्ने। अब यहाँबाट चाहिँ अलिकति हामी अफरोड हिँड्नुपर्छ गाइज होइन, बाउनथान जान। तर बाउनथानको अस्ति नै हजुरहरूलाई म भिडियोहरू पनि बनाउँछु भनेको थिएँ, अनि त्यस्तै त्यस्तै भइरहेको थियो क्या। अब किनकि अब कामको हामीलाई चाहिँ एकदम जिम्मेवारी छ नि त अहिले, अनि त्यसको कारणले चाहिँ मैले भ्लगहरूलाई पनि अहिले अलिकति ग्यापै गरिरहेको छु कि गाइज होइन। अब जिम्मेवारी र विश्वासभन्दा ठुलो कुरो केही पनि होइन जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। उहाँहरूले विश्वास गर्नुभएको छ भने आफूले पनि विश्वास दिलाउन सिक्नुपर्छ गाइज होइन। त्यही भएर मैले अहिले भ्लगलाई पनि खासै चासोहरू भ्लगलाई चाहिँ अलिकति हुन्छ नि त देखाइन। थुप्रै साथीहरूले भन्नुहुन्छ कि भ्लगहरू आएन, भ्लगहरू आएन भन्नुहुन्छ कि, भेटेरै पनि होइन। तर भ्लग चाहिँ आज आउनेवाला छ गाइज। आज चाहिँ शनिबार पनि हो नि त, अनि त्यही भएर हजुरहरूलाई म भ्लगहरू पनि आज विशेष दिन होइन, हामी चाहिँ दिउँसोसम्म काम गऱ्यौँ, अनि पछि काम सकाएर फेरि पौडी खेल्न गयौँ। पौडी खेल्न गएर अब र फेरि हामी यता बाहुनथानतर्फ लागिसकेको छौँ। यहाँ चाहिँ अब थोरै अगाडिपट्टि के भन्छ अरे, टिकट काट्नुपर्छ क्या हो, तर त्यो अङ्कल हुनुहुन्छ कि हुन्न, जहाँसम्म लाग्छ हुनुहुन्छ नै जस्तो लाग्छ कि। हेरौँ अब त्यो अङ्कललाई पनि म देखाउने नै छु। तर सबैजना एकचोटि भिजिट गर्न चाहिँ आउनु होला बाहुनथान होइन। बाहुनथान चाहिँ एकदम रमाइलो छ गाइज होइन। सरिया अङ्कल चाहिँ यहीँ बस्नुहुन्थ्यो जहिले पनि, अनि आज चाहिँ अङ्कल पनि हुनुहुन्न रहेनछ। जहिले अङ्कलले चाहिँ टिकट काट्न बस्नुहुन्थ्यो यहाँ, तर अहिले चाहिँ अङ्कल चाहिँ बस्नुभएको रहेनछ। मेरो बेबीलाई चाहिँ यो धुलोमा हिँड्न पनि मन लाग्दैन गाइज। अब के गर्ने अब होइन, अब सधैँभरि राखेर पनि हुँदैन। अब यहाँबाट एकचोटि वालिङको भ्यूहरू हेरिदिउँ है त, सर्र लाएर। आम्मा, अहिले त सबै हरियाली भएर होला होइन, कस्तो दामी देखिएको छ कि हेर्नु न वालिङको भ्यूहरू पनि। कडा गाइज। हामी चाहिँ यता छौँ दाजुभाइ टक्क लाएर होइन। यता चाहिँ हाम्रो दाजी हुनुहुन्छ है, केही हुन्न, दाजुलाई देख्न सक्नुहुन्छ टक्क दाजुभाइ। अनि हाम्रो अरू साथीहरू पनि आउँदै हुनुहुन्छ भने उताबाट। हामी चाहिँ सुरुमै आइयो गाइज। आज चाहिँ शनिबार बाहुनथान जे होस् भिड भिडै छ होला। हजुरहरूलाई म देखाउने नै छु बाहुनथानको भिडियोहरू। अब चाहिँ हामी बाहुनथान लगभग लगभग आउन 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 लागिसक्यो गाइज होइन। अहिले दाईहरू आएपछि पनि दाईहरूको भिडियोहरू पनि आउँछ, दाईहरूलाई पनि देखाउने नै छु। म चाहिँ यता छु। धेरै पछि भ्लग गरेको त कस्तो कस्तो भएको छ क्या गाइज होइन त। अब डेली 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 भ्लगहरू हाल्न पायो भने अब बोलीहरूको पनि यताउति विकास हुन्छ होइन त। अब हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि गऱ्यो भने त होइन, अलिकति अब बोलीहरूको पनि राम्रोसँग उस हुँदैन नि त, कहाँ के बोल्ने भनेर त्यति राम्रोसँग पनि थाहा हुँदैन नि त। तर म हजुरहरूलाई जति सक्छु त्यति नै होइन हजुरहरूलाई भ्लगहरू दिन्छु। मेरो बोलीको पनि बिस्तारै बिस्तारै जहाँसम्म लाग्छ विकास हुँदैछ होला होइन। तर एउटा दाइले पनि भन्नुभएको थियो कि पहिलाको भ्लगहरू हेर्दा र अहिलेको भ्लगहरू हेर्दा आकाश पाताल फरक छ भाइ। अब जे होस् बोलीहरूको एकदम विकास भएको छ, जे होस् खुसी लाग्यो। भाइले चाहिँ धेरै प्रगति गरेको छ, धेरै स्ट्रगलहरू गरेको छ भन्नुभएको थियो। त मलाई पनि एकदमै खुसी लागेको गाइज होइन। हुन्छ नि त अब आफूले सोचे जस्तो त आफूले केही पनि हुँदैन होइन, भए पनि अब आफूले गर्दा गर्दै पनि होइन, तर ब्याक सपोर्ट पाउँदा चाहिँ एकदम खुसी लाग्ने कि गाइज होइन। हेर्नु न बाहुनथानबाट माथितिर वालिङको भ्यूहरू पनि कस्तो दामी देखियो क्या। हाइट कडा। म चाहिँ हिँड्दा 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 के अरे मेरो अहिले चाहिँ खासै हिँड्ने बानी पनि छैन कि, कस्तो सास फुली भ्याएको कि गाइज। हिँडेको 2-3 मिनट पनि भएको छैन, सास फुलेर कस्तो बोल्न नै अप्ठ्यारो भइरहेको छ कि गाइज। हेर्नु बाहुनथान चाहिँ यही हो। सबैजनाहरू आइदिनु होला बाहुनथान होइन। सबैजनाले आएर रमाइलो गर्नु होला। तर एउटा कुरा म हजुरहरूलाई प्लिज भन्न, के कुरा भन्न चाहन्छु भन्दा प्लिज यहाँ आएर फोहोरहरू अनि त्यो नचाहिँदो नचाहिँदो कामहरू चाहिँ प्लिज नगरिदिनु होला। किनकि अब हाम्रो ठाउँ हो, हामीले नै गराउनु पर्छ होइन। बरु एक्स्ट्रा कुराहरूलाई होइन थपेर जानु होला। तर यहाँ चाहिँ आएर केही कुराहरू पनि केही पनि गलत काम भनेपछि केही पनि नगरिदिनु होला होइन। त्यही हो गाइज, म चाहिँ बाहुनथान आइसकेँ। म चाहिँ चप्पलै लाएर आएको गाइज आज चाहिँ होइन। बाहुनथान देख्न सक्नुहुन्छ। ल अहिले एकछिनमा भेटौँला। अब देख्न सक्नुहुन्छ फाइनली हामी बाहुनथान पनि आइसक्यो। दाजुहरूले उता गिटारहरू लिएर टक्क दाजुहरूको रमाइलोहरू चाहिँ एकदम भइरहेको छ होइन। हुन्छ नि त अब होइन। हेर्नु अब यहाँ के के छ भनेर हजुरहरूलाई म देखाउँछु होइन। यहाँ चाहिँ एउटा स्विमिङ पुलहरू बन्दैछ होइन। टक्क गर्मीमा आएर होइन यहाँ चाहिँ मस्त पौडिन सकिन्छ। बिस्तारै बिस्तारै विकसित हुँदैछ गाइज। कस्तो रमाइलो छ गाइज।
होइन। यहाँ चाहिँ बाहुनथान आउने मान्छेहरूले फोटोहरू पनि खिच्नको लागि बनाइदिनु भएको छ भने यता चाहिँ नेपालको झन्डा होइन, हाम्रो देश। अनि यता चाहिँ बाख्राहरू मिठो चर्दैछ होइन। यता चाहिँ हाम्रो बोका होइन। यता चाहिँ वालिङ आम्बो कडा। दिदीहरूले हेर्दाखेरि मलाई कन्फिडेन्स छैन नि त, अनि त्यही भएर दिदीहरूले हेऱ्यो भने त मलाई भ्लग गर्न पनि अलिकति अड फिल लाग्छ। दिदीहरूले मलाई हेरेर लास्टै शर्माउनु भएको छ होइन। यहाँ बस्न चाहिँ मलाई अलिकति उचित लागेन। म एकछिनमै भेट्छु होला गाइज, ल दाइहरू नै आएपछि भेटौँ।
मैले देख्नु पर्यो है,
ल यता हेर्नु,
म होइन के यता यता लाग्यो ल।
सब कहाँ भयो के ल। उता चाहिँ हाम्रो दिदीहरू आउनुभएको छ। दिदी हो कि बहिनी हो? दिदी नै होला जहाँसम्म लाग्छ मलाई।
जब पनि त्यसलाई मुजी जस हो के
ठाकुर दाइ के भन्नुहुन्छ भाइको भ्लगमा? जाओस् न त दुई शब्द।
के हो?
भोलिबाट राम्रोसँग काम
राम्रो हुनु पर्यो, त्यही नै हो, बिस्तारै हो।
राम्रो हुन्छ
गुड हो ल।
आत्तिनु भएन। भोलिबाट त कामै चाहियो।
यतिको हौसला दिने मान्छे चाहिँ कमै हुन्छ नै गाइज।
ल ल ल ठाकुरले दियो, ठाकुर गुरुङले, मिस्टर ठाकुर गुरुङले।
यतिको हौसला दियो भने पनि धेरै ठुलो कुरो नै हो क्या, जे होस् आफूलाई हुन्छ नि त। अब समीर दाई
राम्रो
हजुर,
के भन्न चाहनुहुन्छ प्रदीप बस्यालको भ्लगमा, भाइको भ्लगमा?
ए सबैले सब्सक्राइब गरिदिनु होला, सबैले घन्टी बजाइदिनु होला, त्यही भन्न चाहन्छु। मेरो भाइको यसो भ्युज बढाइदिनु होला, त्यही भन्न चाहन्छु।
अनि भाइको स्ट्रगलहरू के कस्तो छ जाओस् न त।
स्ट्रगलहरू त अलि राम्रो छ, अझै पनि राम्रो हुँदै जाओस्, राम्रो गर्दै जाउन्। अब दाइले भनेको कुराहरूमा अब दाइ नहुँदा पनि तिमीले सम्हाल्न सक्ने होस्, त्यही भन्न चाहन्छु म।
हो। अङ्कल भन्नु न त के भन्न चाहनुहुन्छ? हजुरलाई मैले के भन्छ अरे अरू भ्लगहरूमा पनि देखाउँछु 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 भन्थेँ नि त। अब हजुरलाई अब देखेपछि अब हुन्छ नि त आफैलाई अब अड फिल लाग्ने, अब ठुलो बडा मान्छेहरू देखेपछि अब बोल्न नै अलिकति हुन्छ नि त, कन्फिडेन्स छैन। अब हजुर चाहिँ मेरो जे भए पनि जन्म दिने बुवा आमा भए पनि हजुरले बाटो देखाउने चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो मेरो गुरुबा भने पनि मेरो अङ्कल भने पनि उहाँ नै हो। ल यता हेरिदिनु अङ्कल, ल यता हेरिदिनु ल। हाम्रो अङ्कल चाहिँ उहाँ हो, देख्न सक्नुहुन्छ। अङ्कल चाहिँ अलिकति मैले भिडियोहरू बनाएको देखेर अलिकति बोल्न पनि अड फिल लाग्यो होला जहाँसम्म लाग्छ, तर अङ्कललाई पनि बिस्तारै बिस्तारै मसँग हिँड्दा हिँड्दा बोल्नुहुन्छ होला। ल त्यही हो, हामी चाहिँ अब बाहुनथानलाई छाडेर अब हामी चाहिँ वालिङतर्फ लागेको छौँ। मेरो साइडमा चाहिँ दाजी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ओ यहाँ चाहिँ हाम्रो साधन चाहिँ अब हामी चाहिँ फाइनली गेटमा आइसक्यो। म चाहिँ हजुरहरूलाई लामो भिडियो बनाउन चाहदिनँ। लामो भिडियो बनायो भने हजुरहरूलाई हेर्न पनि झ्याउ लाग्ने अनि हजुरहरूलाई पनि अलिकति हुन्छ नि त, छोटो मिठो जे होस् राम्रो कन्टेन्टहरू हाल्यो भने राम्रै हुन्छ होला भन्ने उसले चाहिँ म आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ। मैले चाहिँ यहीँ बाहुनथानमा भ्लग चाहिँ अन्तिम गरेँ। अनि देख्न सक्नुहुन्छ हाम्रो टोली चाहिँ ग्रुपहरू वहीँ हो, यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यही हो गाइज, भ्लग आएन भनेर कसैले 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 पनि माया नमारिदिनु होला। नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला, छिट्टै आउँछ भ्लग। आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल